हामी जस्तो देखिन्छौँ त्यस्तै भन्नु होला।
झोला दाङ्दैन होइन सर, दाङ त गाडीमा जाने हो नि।
हेर्दा त चिटिक्क देखियो के अरे अब बर्खा।
आज यो कार्यक्रम सभ्य र भव्यका साथ सफल।
अनावश्यक रूपमा घुस किस अथवा। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भ्लगको सुरुवात। के कस्तो रहन्छ आजको दिन, म पालिकातिर जाँदैछु, तालिम रहेको छ। सो भ्लग अन्तिमसम्म हेर्नुहोला, यदि मन पऱ्यो भने लाइक कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, let's go. अहिले छौँ हामी उमेश, म अनि हेमन्त दाई जाँदैछौँ पालिकातिर। पालिकामा विशेष कामहरू छ।
ताप्ला खानु नभने आज
के भन्ने त ताप्ला नभनेर, ताप्लासम्म नभनेर के भन्ने?
बौला आज भन्ने कि
बौला। तेरि यार बौला भन्न पाइयो, फेरि बौला पनि भन्न पाइयो, किनभने त्यो अधिकारको कुरा हो। हामी जस्तो देखिन्छौँ त्यस्तै भन्नु होला। के मान्यो, म ढुक्क छु। पालिकामा आज तालिम रहेको छ। विवेक सदस्य हेमन्त दाई अनि नन्द सर पर अनि एउटा शिक्षकको प्रतिनिधिमा म आएको छु।
अब पवित्रलाई
2 दिनसम्म चल्ने तालिममा के के हुन्छ म अरू कुरा पनि जोड्नेछु।
पर कोही बनाएको
यो पानी यतातिर गएको छ नहर मार्फत, के को लागि रहेछ, सिँचाइ हो या चाहिँ घट्ट चलाउनको लागि हो, त्यो चाहिँ ठ्याक्कै थाहा भएन। मैले आज यो ताप्ला बजारमा करिब 2 महिनापछि आउँदाखेरि देखेको दृश्य भए हुनाले उतातिर के कस्तो छ त्यो ठ्याक्कै थाहा भएन। पहाडी भेगका बाटोहरू यति भए पनि गाडी नफसुन् भन्नको लागि यो पनि जे होस् राम्रो काम नै हो। धेरै विरोध गर्न आवश्यक पनि छैन, किनभने राम्रो कामलाई राम्रो नै भन्नुपर्छ। ओके, अब आसपासको दृश्यहरू त पुरै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हरियाली अनि आकाश छ पुरै बादलले ढाकिएको अन्धकार। उमेश सर, कता हो तपाईँको यात्रा?
हजुर, म आज दाङसम्म जाने हो।
दाङ किन?
दाङ मेरो व्यक्तिगत काम छ।
व्यक्तिगत भने कस्तो भन्दै नमिल्ने हो?
व्यक्तिगत भन्नाले अब आफ्नो हुन्छ नि केही फाइलहरू मिलाउनु छ मेरो उता।
अनि तपाईँको झोला दाङ जाने खालको छैन त, हेमन्त दाइले त्यही भन्दै हुनुहुन्छ।
दाङ मेरो झोलै छ फेरि। होइन, झोला दाङ्दैन होइन सर, दाङ त गाडीमा जाने हो नि।
जवाब चाहिँ सही आएको छ। अनि दाङ गएर कहिले फर्किनुहुन्छ तपाईँ?
मेरो हुन्छ होला 1-2 हप्ता पछाडि।
ए, 1-2 हप्ता।
हजुर, तिमीलाई बिदा खोलिदिन्छ माथि।
विद्यालयमा बिदा मिल्दैन त?
बिदा व्यवस्थापन गरौँला केही।
केही व्यवस्थापन 1-2 हप्ता बिदै छैन होला सायद।
एक हप्ता छ, एक हप्तामा काम बन्यो भने म चाँडै फर्किने हो, अलि ढिला भयो भने समय लाग्न सक्छ।
के घर घरेर केही बनाउनु ला त होइन?
होइन, त्यसो होइन।
बेला बेलामा उमेशले फेरि रमाइलो गर्ने भए हुनाले हामी सँगसँगै छौँ।
घर त बनाएर के सक्छ,
अब
घर त मैले बनाइसकेँ 20 लाखको माथि
20 लाखको बनाएको मैले अघिल्लो भ्लगमा देखाएको थिएँ, त्यही हो। ढुङ्गाको छानो भएको वालालाई 20 लाख पऱ्यो, त्यो पनि एक तले ठ्याम्मै हो।
पर्छ।
1 लाख के अरे 1 लाख कि 20 लाख?
20 लाख
ठिक छ।
उमेशले बनाएको घर
यो नहर चाहिँ राम्रो बनाएर रहेछ अहिले।
केले नबनाएको भए त मैले नगरी बनाएको भए त मलाई नै
अब कतिको टिका हुन्छ त्यो भने हेर्न बाँकी नै हो। बर्खाको समय आइसकेको छ, हेर्नुहोस् अब बाटोमा यसरी पानी जमेको छ खाल्डाखुल्टीमा।
मैले पछि बनाएको
सो कतिको टिका हुन्छ राम्रो देखियो हेर्नलाई चाहिँ।
बनाउँछन् खान्छन् पछि डुल्छन्, कोही चोरी खाने आउने, लुटी खाने आउने, कोही कतै भाग्ने आउने, क्या थाहा छ तिनीहरूको
को को ए छोराहरूलाई बनाइदिया हो कि आफूलाई हो बुढाबुढीलाई?
छोराहरू के बुढाबुढीलाई बनाएको त
अनि
छोराहरू के हुन्छ पछिको कुरा, 20-22 वर्षको कुरा हो।
त्यति बेलासम्म बसिने हो होइन?
त्यति बेलासम्म बच्चिने होइन, छोराहरू पनि के गर्ने हुन्, बस्छन् बस्दैन।
दाङतिर जाने सम्भावना छ नि। हेर्दा त चिटिक्क देखियो के अरे, अब बर्खा टिक्छ कि टिक्दैन भन्ने कुरा छ।
तल र भत्किसक्यो
यहाँ त बर्खा टिक्ने चाहिन्छ, चिटिक्कको भएर काम देखिँदैन है। ठीक छ।
उता सम्झौता गर्नु जाने अलि पछि हुन्छ होला।
अहिले ताप्ला बजार यहाँ चाहिँ बोर्डिङ भएको घरनिर आइपुग्यो। बाटो त पुरै हिलो हिलो छ जता पनि।
कहाँको हालिदिए
अब बर्खा त यस्तै हो साथीहरू है।
हामीलाई खाने पनि हालिदिए हुन्न, तल्लो म ल्याउने हुन्थ्यो। त्यो त जम्मा
योमा चाहिँ भट्ट लगाइएको रहेछ, भटमास है, भटमास भनिन्छ यसलाई चाहिँ हाम्रो गाउँले भाषा भट्ट।
कति लाखको हालिदिए
ठ्याक्कै ताप्ला बजारको प्रवेशद्वार।
घर घर पर के हुन्छ
धेरै ठुलो बजार चाहिँ छैन, यताबाट हेर्दा उतापट्टिबाट छ।
दाइ होला।
वहन गर्नको लागि तपाईँहरू रात दिन आफ्नो तर्फबाट खटिराख्नु भएको छ। यसमा आवश्यकतापूर्ण पालिकाले गर्नुपर्ने र स्कुलले गर्नुपर्ने दायित्व जिम्मेवारी हामी कसैले पनि बुझेनौँ र त्यसको महत्त्व त्यसको दायित्व के हो भन्ने बुझेनौँ भने सबै चिज अलभत्त पर्छ। कुनै संस्था पालिकाकै संस्था हो, कुनै संस्था जोगाउनको लागि एउटाले मात्रै गरेर यो भ्याउँदो रहेछ भन्ने बुझ्यामा सबैतर्फबाट दुवै हातले ताली बज्यो भने सबै सभा नै राम्रो हुने रहेछ। मैले बुझेकोमा धेरै हाम्रो शिक्षा अलिकति तहस नहस भएको छ, एकदम विडम्बना छ। अब धेरै हामीले पनि अलिअलि लगानी लगाए तापनि अब तपाईँहरूको आम्दानी पनि त्यस्तै खालको भएको छ। आज यो कार्यक्रम सभ्य र भव्यका साथ सफल बनाइदिनुहुनेछ भन्ने आशा अपेक्षा राख्दै तपाईँ यो कार्यक्रम दुई दिनको बसाइ एकदम फलदायक हुनेछ, यो कार्यक्रमले अर्को मोड गर्नेछ भन्ने आशा अपेक्षा राख्दै बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।
उपाध्यक्ष अङ्कुश कुमारी म्याडमज्यूलाई। अब म धेरै बेर यो तालिममै जानुपर्ने भएको कारणले यो औपचारिक कार्यक्रममा आफ्ना केही भनाइहरूसहित यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिसक्नु भएको छ भने आफ्ना केही भनाइहरूसहित यो कार्यक्रम विसर्जन गरिदिनु हुन आजका प्रमुख अतिथि र कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।
एकछिन गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू, सबै विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएका र लेखापाल, यो तालिममा आउनुहुने प्रशिक्षकज्यू सम्पूर्णमा म स्थानीय सरकार र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार गर्दा राम्रो होला जस्तो लाग्छ। पेपर काट्ने, विद्यार्थी फेल गराउने, पास गराउने त तपाईँहरूको हातमा हो त। तर नाम कसको ल्याउनुहुन्छ भने बडो अनौठो के। म चाहिँ अब ल ठिक छ, 5000 केही भयो निमाने। तपाईँले अर्काबाट अनावश्यक रूपमा घुस किस अथवा कसैको चित्त दुखाएर तपाईँहरूले पैसा लिनुभयो भने चाहिँ त्यसले अपराध गर्छ। म त्यो हिसाबले सोध्छु। यो शिक्षामा जति पनि हामीले 3-3.5 करोड समथिङ चाहिँ लगानी लगाउँछौँ, त्यो नीतिभन्दा बाहिर पर्दो रहेछ। धन्य असुल उफर हानिदिएको छैन, असुल उफरै हानिदियो भने त झन् गाह्रो होला नि त। तर त्यही 3.5 करोड त्यही शिक्षाकै विरोधी आउँछ। अब मान्छेले सामाजिक सञ्जाल तताएर होइन मजासँग आफूले फाइदा लिने, आफू यस आराममा घुम्ने, अनि जनताको अवस्था कहिले
मान्छे सबैको सोध्छ अब।
न मैले अब उहाँको अब उसलाई चाहिँ ए अब ल मान्छे जति काम गर्यो उति फुर्ती आउने हो नि भन्ने त्यो ढङ्गले हामी चाहिँ चल्नुपर्छ। सरकारले हामीलाई चाहिँ यो खालको भन्यो भन्न भनेर दुःख पीडा नमानिकन अब तालिम वास्तविक प्रधान अध्यापक बन्नुहोला, वास्तविक लेखापाल बन्नुहोला भन्ने कुरा राख्दै अब तपाईँहरूको तालिमको सेसन सुरु होस् र त्यसले चाहिँ एउटा सफल बाटो देखाउनेछ भन्ने कुरा राख्दै मेरा भनाइ यहीँ अन्त्य गरेर र यो कार्यक्रम उद्घाटन कार्यक्रम पनि यहीँ समापन गर्छु। हवस् त, नमस्कार। मौकाले पनि।
अब तालिम सेसन अब सुरु हुन्छ है सर है।
हामी छौँ आज यता तालिममा। अब चाहिँ औपचारिक तालिम सुरु हुन्छ।
नास्ता खाएर आइयो दिउँसोको, अब फेरि तालिमतिर जोडिनु पर्यो। हेर्न सक्नुहुन्छ बाँकी।
त्यो पनि सँगसँगै सरले अब भोलिको क्लासमा छ हाम्रो प्र्याक्टिकल छ। तपाईँहरूले पनि होइन सर, अब यसमा अझै यसरी जान पाए हुन्थ्यो। हामीले अब यो दुई दिन सरहरू जो आउनु भएको छ, भोलि त यो एप्लाई गर्नु छ, जस्तो के अरे EMIS चाहिँ नि हजुरको भोलि चलाउन जान्नुपर्ने, त्यो एप्लिकेसन अथवा त्यो सफ्टवेयर चलाउन जान्नुपर्ने अवस्था छ। यहाँ तालिममा आएपछि त उपलब्धि त देखिनु पऱ्यो नि। त्यही हुनाले अब ठ्याक्कै कसरी यसलाई फोकस गर्न पाए हुन्थ्यो भन्ने हजुरहरूबाट एक किसिमको राय सल्लाह आयो भने हाम्रो सरलाई पनि, हाम्रो अडिटर सरलाई पनि सजिलो हुन्छ।
र आजको तालिम यहीं समापन भएको जानकारी गराउन चाहन्छु।
1000 1500 आएको छ। यिनी कुरा चाहिँ हामीलाई भन्नै परेन। मैले के भने 1500 अहिले हामीले गरि पनि दिन्छौँ, पोहोर सालै दिएको पैसा हो, 1500मा कसको अधिकार होइन।
सम्पूर्ण साथीहरू यता हुनुहुन्छ अनि हाम्रो पवन सर यहाँ हुनुहुन्छ। यो अलिअलि केही बाँकी छलफल भइरहेछ।
मैले सोधेको बिहानै त्यही हो, तपाईँहरूको के छ अहिले कसैले बढाएको छ नि त। तपाईँ यो स्थानीय तहले तपाईँको 5000 शिक्षकलाई दिए भन्दा पनि पाउँछ, उसको अधिकार हो नि।